दर्शक महानुभावहरू, न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। यतिखेर बालेन शाहको क्रेज धनगढीदेखि धरानसम्म र जनकपुरदेखि झापासम्म छ, तर एकाएक उनी विरुद्ध मुद्दा परेको समाचार बाहिरिएछ कि यतिखेर उनको उम्मेदवारी रद्द हुन्छ भन्ने पनि बढिरहेको छ समाचारमा। यसबारेमा विशेष जानकारी के गर्दैछ निर्वाचन आयोगले, अन्तत बालेन शाह निर्वाचन लड्न पाउने भए कि पाउने भएनन्, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। केपी शर्मा ओलीले झापाबाट जित्ने आधार के छन्, यसको पनि पुरा जानकारी आजको अपडेटमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आगामी निर्वाचनमा पार्टीले कुनै पनि राजनीतिक दलसँग चुनावी गठबन्धन वा तालमेल नगर्ने स्पष्ट पारेका छन्। चुनावी अभियानका क्रममा आफ्नो निर्वाचन क्षेत्र झापामा व्यस्त रहेका अध्यक्ष लिग्देलले राप्रपाको एकमात्र गठबन्धन जनतासँग बताउँदै पार्टी एक्लै चुनावी मैदानमा उत्रिने बताएका हुन्। पछिल्लो समय झापामा नेकपा एमाले लगायत अन्य दलहरूसँग राप्रपाको चुनावी तालमेल हुन सक्ने चर्चा चलिरहेका बेला उनले त्यसलाई अस्वीकार गरे। हाम्रो नीति सुरुदेखि नै स्पष्ट छ, म जनतासँग गठबन्धन गरेर एक्लै चुनाव लड्छु। अध्यक्ष लिग्देलले राप्रपाले जनताको विश्वासलाई केन्द्रमा राखेर अगाडि बढ्ने नीति लिएको उल्लेख गर्दै केही प्राविधिक कारणले उम्मेदवारी खारेज वा फिर्ता लिनु परेका स्थान बाहेक देशभर 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाइएको जानकारी दिएका छन् र कसैसँग पनि तालमेल नगर्ने उनको दावी छ। तर झापा क्षेत्र नम्बर 5 मा भने राप्रपाले सघाउने र क्षेत्र नम्बर 3 मा भने एमाले सघाउने हुन सक्ने सम्भावना प्रबल छ, किनकि यो उनीहरूको पहिलेदेखि नै चल्दै आएको हो। ओलीलाई लिग्देलले सघाउने र लिग्देललाई ओलीले सघाउने कार्यक्रम भने चलिरहन्छ। यता भने फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। जनशिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा सोमबार समानुपातितर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले समानुपातितर्फको मतपत्र छपाई पूरा भएपछि प्रत्यक्षतर्फको सुरु भएको जानकारी दिएका छन्। उनका अनुसार केन्द्रले सोमबारदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेको छ। केन्द्रले यसअघि 10,98,200 नमुना मतपत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाइसकिएको छ। ती मतपत्र मतदान सचेतना तथा अन्य कामका लागि प्रयोग भइराखेको निर्वाचन आयोगले जनाएको छ। मतपत्र यतिखेर छाप्ने क्रम जारी छ, जसले गर्दा अब निर्वाचन लाई अब कसरी अगाडि बढाउने भन्ने पनि चासोको विषय यतिखेर निकै बनिरहेको छ भने दलहरू पनि आआफ्ना गतिविधि लिएर जनतामा जान थालेका छन्। यता भने काङ्ग्रेस सभापति गगन थापा निर्वाचन अघि गठबन्धन हुने परिपाटीका विरोधी पात्र हुन्। अघिल्लो पटकको आम निर्वाचनमा भएको वाम लोकतान्त्रिक गठबन्धनप्रति पनि गगनले पार्टीमा चर्को विमति प्रकट गरेका थिए। उनले पार्टीको नीति नै बनाएर निर्वाचन अगाडि नै गठबन्धनको घोषणा गर्न नपाइने स्थिति बसाल्नुपर्ने भन्दै नेतृत्वलाई सुझाउँदै आएका थिए। तर अब अहिले भने गगनकै नेतृत्वमा नेपाली काङ्ग्रेस आम निर्वाचनमा होमिँदैछ। यो अवस्थामा पनि काङ्ग्रेस एमाले बीच अघोषित गठबन्धन हुन सक्ने चर्चा चुलिएका छन्। यद्यपि विगतमा विरोध गर्ने गगनले अहिलेको निर्वाचनमा पनि एमालेसँग गठबन्धन गर्लान्, यो प्रश्न यत्रतत्र छरिएका छन्। हुन त नयाँ राजनीतिक दलहरूमा आएको हिमले एमाले र काङ्ग्रेसलाई मिल्न बाध्य समेत पारिदिएको छ। नयाँ दलप्रति आएको हिमका कारण काङ्ग्रेस एमालेकै शीर्ष नेताहरूलाई निर्वाचन जित्न सकस पर्दैछ। यसकारण अस्तित्व रक्षाका लागि पनि काङ्ग्रेस एमाले निर्वाचनमा अघोषित रूपमा गठबन्धन गर्न सक्ने आशंका बढिरहेको छ। अहिलेसम्म कुनै पनि दलले खुला रूपमै गठबन्धन गर्ने समझदारी नगरिरहेको अवस्थामा नेकपा एमाले भने आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी तालमेल गर्ने सहमति गरेको छ। दुई दलबीच आइतबार भएको सहमतिमा रुकुम पश्चिममा प्रलोपा उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वका उम्मेद्वार सन्दीप पुनलाई एमाले सघाउने र कर्णालीका हुम्ला र जुम्ला बाहेक पुरानो राप्तीका जिल्लाहरूमा एमाले उम्मेद्वारलाई प्रलोपाले सघाउने उल्लेख छ। नेकपा एमाले मुख्यतः माओवादी केन्द्रभित्र विमति राखेर पार्टी विभाजन गरेका जनार्दन शर्मा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उठेका प्रलोपा उम्मेद्वारलाई सघाउने तथा अन्य जिल्लाका सहयोग लिने गरी गठबन्धन गरेको हो। यो निर्वाचनमा एक्ला एक्लै लड्ने दलहरूको तयारीका बीच नेकपा एमाले पनि फेरि गठबन्धन गरेर अगाडि बढ्ने निचोडमा पुगेको देखिन्छ। यो कारणले पनि ऊ कुनै पनि दलसँग गठबन्धन गरेर जान सक्ने सन्देश दिन चाहन्छ। यदि नेपाली काङ्ग्रेस देउबा नेतृत्वमै रहन्थ्यो भने आगामी निर्वाचनमा ओली र देउवाले गठबन्धन गरेर निर्वाचनमा जान सक्ने प्रबल सम्भावना थियो, किनकि तत्कालीन सत्ता सबैभन्दा ठूलो दल काङ्ग्रेस र नेकपा एमाले मिलेर संरचना सञ्चालन गरिएको थियो, जुन लोकतान्त्रिक पद्धति र अभ्यासको विपरीत मानिन्छ। सोही बेला भएको आन्दोलनको दोषलाई परास्त पार्न पनि ओली देउवाले यो आम निर्वाचनमा गठबन्धन गर्ने निश्चित थियो। देउवा नेतृत्वमै रहँदा नै भएको निर्णय अनुसार गगनले पनि राष्ट्रिय सभामा एमालेसँग गठबन्धन गराएका छन्। नेकपा एमालेसँगको गठबन्धनकै कारण राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको छ। यही अवस्थालाई गगनले प्रतिनिधि सभाको निर्वाचन पनि नदोहोऱ्याउन भन्ने छैन, किनकि विगतको आफ्नै निर्वाचन क्षेत्रलाई छाडेर गगन यो पटक सर्लाही 4मा उम्मेदवारी दिन पुगेका छन्। यो क्षेत्रको जित गगनको प्रतिष्ठासँग समेत जोडिएको छ। सर्लाही 4 रासोपा र स्वतन्त्रकै गढ मानिएको क्षेत्र हो, जुन क्षेत्रमा गगनलाई निर्वाचन जित्न अहिलेको अवस्थामा चुनौती नै छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालेन शाहको उम्मेदवारीका कारण झापा 5मा रेड जोनमै छन्। यो कारणले पनि आफ्नो अस्तित्व जोगाउन ओली गगनले अघोषित रूपमा चुनावी गठबन्धन गर्ने सम्भावना प्रबल देखिएको छ। गठबन्धन गर्ने शैलीको विरोध गर्दै आएका गगनले पार्टी आफ्नो नेतृत्वमै आइसक्दा पनि राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेकाले आउँदो निर्वाचनमा पनि गठबन्धन नगर्लान् भन्न नसकिने देखिएको छ, जसले गर्दा पनि आफ्नो अस्तित्व जोगाउनको लागि ओली र गगनले गठबन्धन गर्न सक्ने सम्भावना देखिएको छ। उता भने देश यतिखेर पूर्ण रूपमा राजनीतिकमय बनेको छ। सबै राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन् र मतदातासँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै आफ्नो पक्षमा भोट मागिरहेका छन्। पुराना स्थापित दल र नयाँ उदाएका दलहरूबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। यस क्रममा नेताहरू मतदातालाई आफ्नो पक्षमा पार्न गाउँ सहर दौडधुपमा व्यस्त देखिएका छन्। यही राजनीतिक सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी भिडन्तको तयारीमा रहेको चर्चा व्यापक छ। यसलाई समयले मागेको परिवर्तन र युवाले खोजेको नयाँ राजनीतिक विकल्पका रूपमा व्याख्या गरिएको छ। तर यहाँ गम्भीर प्रश्नहरू उठ्छन्। बालेन शाह कति राजनीतिक व्यक्ति हुन्? उनले 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा जनप्रतिनिधिका रूपमा कस्तो व्यवहार देखाए? उनले गरेका काम र उनले रोजेको कार्यशैलीले कति हदसम्म मतदाताको विश्वास जित्न सक्यो? महानगरका जनताले मत दिएर जिताएका नेतालाई धेरै नागरिकले एकपटक पनि प्रत्यक्ष भेट्न नपाएको गुनासो व्यापक छ। 3.5 वर्षको कार्यकालमा उनले आफ्ना मतदातासँग नियमित अन्तर्क्रिया नगरेको, जनसुनाई र संवादप्रति रुचि नदेखाएको आरोप लाग्दै आइरहेको छ। मिडियाबाट टाढा रहने, सार्वजनिक फोरममा उभिएर प्रश्न उत्तरको सामना गर्न नचाहने उनको स्वभावले नेतृत्वप्रतिको दूरी झनै बढाएको देखिन्छ। सधैँ हतारो र दौडधुपमा देखिने तर स्थिर भएर जनताको कुरा सुन्न नचाहने प्रवृत्ति, साथै आफूलाई राजकीय ठाटमा उभ्याइरहने शैली राजनीतिक नेतृत्व र मतदाता बीचको सम्बन्धसँग मेल खाँदैन भन्ने आलोचना बलियो हुँदै गएको छ। राजनीतिक अन्तत संवाद र विश्वासमा टिक्ने प्रक्रिया हो, एकतर्फी निर्णय र मौनतामा होइन। आजको चुनावी प्रचार प्रसारको समयमा पनि यही प्रवृत्ति दोहोरिएको देखिन्छ। खुला सभाभन्दा कोठाभित्र बसेर सामाजिक सञ्जाल विशेष गरी फेसबुक स्ट्याटसमा सक्रिय रहने बालेन शाह मतदाता सामु प्रत्यक्ष रूपमा फेस गर्न नचाहने वा नसक्ने हुन् कि भन्ने प्रश्न उठेको छ। यही चरित्रलाई मतदाताले नजिकबाट निहालिरहेका छन् र यसले उनको राजनीतिक यात्रामा सकारात्मक नकारात्मक प्रभाव पार्ने हो, त्यसको मूल्याङ्कन भने हुँदैछ। निस्सन्देह सामाजिक सञ्जालको प्रभावले ठूलो युवा जमात बालेनतर्फ आकर्षित छ। अर्कोतर्फ पुराना दलका नेताहरूले गरेको भ्रष्टाचार, सुशासनको कमजोरी र दशकौंदेखिको असफल नेतृत्वबाट आजित मतदाताको आक्रोश पनि बालेन र रासोपातर्फ केन्द्रित भएको छ। तर केवल आक्रोश र भावनाको भरमा राजनीति दीर्घकालसम्म चल्न सक्दैन। कुनै पनि नेतालाई आवश्यकताभन्दा बढी उचाल्नु वा पूर्ण रूपमा खारेज गर्नु दुवै गलत हुन्छ। बालेन शाहलाई परिवर्तनका देवताका रूपमा चित्रण गर्ने प्रवृत्तिले भोलि निराशा जन्माउन सक्छ। आजको आवश्यकता व्यक्ति पूजा होइन, स्पष्ट एजेन्डा, भिजन, कार्ययोजना र जवाबदेहिताको हो। अन्तत मुख्य प्रश्न यही रहन्छ, बालेन शाहसँग देश बनाउने ठोस योजना के छ? सुशासन, अर्थतन्त्र, रोजगारी, संघीयता र राष्ट्रिय राजनीतिबारे उनको स्पष्ट भिजन र कार्यान्वयन क्षमता कति विश्वसनीय छ? सामाजिक सञ्जालको लहरभन्दा माथि उठेर यिनै प्रश्नको उत्तर खोज्नु नै आजका सचेत मतदाताको सबैभन्दा ठूलो जिम्मेवारी हुनेछ।